मैले यो Government of West Bengal, Government of इन्डियालाई लेटर लेख्छु यो विषयमा। हाम्रो मान्छेले यो विषयमा धेरै दुःख पाइरहेको छ र यो आधारमा के प्रोभिजन छ, त्यो प्रोभिजन हामी डिमान्ड गर्छौँ।
अनितज्यू, आज तपाईँ धेरै जग्गाहरू भ्रमण गर्नुभयो सानोतिनो वरिपरि। या तपाईँको मेन भ्रमण गर्नुको मेन उद्देश्य हामीले सुन्यौँ महारानी स्कुल कतिवटा तपाईँ जानुभयो, यो मेन के कारण जानुभएको थियो उहाँ तपाईँ?
अब हेर्नुहोस्, अब दार्जिलिङमा म एउटा सरकारले मलाई राखेको छ, के गरोस् भनेर राखेको होला सरकारले पनि। अन्त मैले पनि आफ्नो आँखाले गएर हेरेर गरेको नै राम्रो हो। र बिहान मेरो अलिक फ्री टाइम थियो, फ्री टाइममा मैले त्यसलाई आएर कतिवटा स्कुल्सहरू भिजिट गरेँ, किनभने दार्जिलिङ एकदम बजारभित्रको स्कुल्सहरू मैले गएर हेर्दैछु। न त्यहाँ त्यत्रो त्यत्रो स्कुल छ, पानीको पनि दुःख, वासरुम छैन, गर्ल्स स्कुलमा टोइलेट, सानो सानो, मतलब ठुलो कुरा पनि होइन, अब सानो सानो कुरामा हामी ल्याक छौँ। हेर्नुहोस्, त्यो चिजलाई चाहिँ हामीले आफ्नै गएर भिजिट गऱ्यो भने चाहिँ उहाँहरूले पनि भन्नु पाउँछ, मैले पनि गर्नु सक्छु। त्यही मेरो एउटा ध्येयले गएको हो। अनि मैले एउटा कुरो धेरै काम गर्दै गर्दा पुरा ल्याक पनि भइरहेको छु। तपाईँहरूले देख्नुहुन्छ लालकोठीमा जुन प्रकारको भिड छ, जहाँ भयो ती भिड छ, मान्छेले कुरा राख्नु पाएको छैन। अब यहाँ पनि मलाई आज म अर्को ठाउँमा निक्लिनुपर्छ, यहाँ पनि आएर राख्नु पाएको छैन। अनि मैले एउटा आफूले सोच बनाउँदैछु, तर त्यो मैले डिसाइड गरेको छुइनँ कि अब म एउटा पब्लिकको लागि डाइरेक्ट चेयरम्यान अनित थापासँग कन्ट्याक्ट गर्ने एउटा म एउटा फोन नम्बर राखेर एउटा मेसेज, वाट्सएप एउटा मेसेजद्वारा कल त म धेरै कलहरू म उठाउनु सक्दैन, तर मान्छेको सजेसन, गुनासो र मैले गर्दै गरेको मिस्टेक, मैले सुधार्नुपर्ने कुरा, आज म जुन अवधामा छु त्यो अवधामा मैले अब कुनै पनि भुल गरेँ भने यो एरियाको नै भुल भएर जान्छ। र मैले सजेसन र मैले आइडियाजहरूको धेरै मलाई जरुरत छ। सायद म पब्लिकसँग कनेक्ट हुनुको लागि म त्यो सिस्टम म अप्नाउँछु भनेर मैले सोच बनाइरहेको छु।
अनि त्यो लास्ट कुरा के छ हेर्नुहोस्, तपाईँको लास्ट चेयरम्यान जुन जिटिएको चेयरम्यान थियो,
बसेको नै म भर्खर एडमिनिस्ट्रेटिभ भएर हो। अब मैले यही चिज चाहिँ म बिस्तारै बिस्तारै सबै सब्जेक्टमा रिभिजन गर्दैछु र हामी जिटिएमा कहाँ ल्याक छ र के गर्नुपर्ने, यसको लागि मैले सबै स्पोर्ट्स लभर्सहरूलाई बोलाएर उहाँहरूको भ्युज, उहाँहरूको फिडब्याक र हामीले स्पोर्ट्सलाई के गर्नुपर्छ, स्पोर्ट्स प्लेयरहरू जिटिएबाट कहाँबाट वञ्चित भइरहेको छ, उहाँहरूको ओपिनियन, उहाँहरूको भ्यू बुझ्नु नै मैले यो सब रिभिजन मिटिङहरू गरिरहेको छु।
हाम्रोमा सुन्नेमा आएको आज तपाईँले पोस्ट अफिसमा आधार सेन्टरमा तपाईँले परिभ्रमण गर्नुभयो वा भिजिट गर्नुभयो, आधार सेन्टर लिएर तपाईँ एउटा गुनासो पकाउनु भयो एवं सेन्ट्रल गभर्मेन्ट एवं स्टेट गभर्मेन्टले तपाईँले चिठी गर्नुहुँदैछ, यो चिठी कहिले नागाद पठाउनुहुँदैछ र आधार सेन्टर लिएर तपाईँले के भनेछ?
हेर्नुहोस्, आधारकार्ड लिएर धेरै मान्छेले प्रब्लम भइरहेको छ। खरसाङमा, दार्जिलिङमा, कालिम्पोङमा जो हाम्रो कमानवासीहरूले जो उहाँको यो आधार कार्डको मिस्टेकले, नाम मिस्टेकले रिभिजनको लागि अब बिहानदेखिको बेलुकासम्म सफर भइरहेको छ। अनि यो चिज चाहिँ यही आधार सेन्टरहरू चाहिँ कमसेकम टी गार्डन बेसमा भयो क्याम्प बसाइदियो भने धेरै राम्रो हुन्छ। हाम्रो मान्छेले दुःख पाउँदैन, आइडिया छैन धेरै मान्छेहरूलाई। यो विषयमा मैले गभर्मेन्टलाई आज म चिठी मतलब ड्राफ्ट गरिरहेको छु, पठाउँछु उहाँहरूलाई।
यसकै विषयमा पहिला पनि त्यहाँ आधार कार्डको यस्तै हुँदाखेरि त्यहाँकोले आम जनताले भनेको थियो कि भोट माग्नु चाहिँ गाउँ गाउँमा आउँछ, आधार कार्डको लागि चाहिँ हामीलाई दुःख दिन्छ, यो चाहिँ किन हाम्रो गाउँ गाउँमा चाहिँ किन राख्नु नसकेको भन्ने कुरा पनि गरेको। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो एकदमै गाउँले बासीहरूको गुनासो एकदमै सही हो। भोट माग्नु गाउँ गाउँमा जान्छ। अब यो सेन्ट्रल सब्जेक्ट हो यो आधारकार्ड, अब यो चिज सबैले देखिरहेको छ। अब यो सेन्ट्रल गभर्मेन्टले त्यो चिज बुझ्नुपर्छ। भोट माग्नु चाहिँ गाउँ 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 गएर मात्रै हुँदैन र भोट दिने बासीहरूले चाहिँ कति दुःख पाइरहेछ, त्यो दुःख पाउँदा पनि उहाँहरू अगाडि आएको हुनुपर्छ।
सुन्नुहोस् न, यो कुरा रिवाइन्ड गर्दै जुन अघि तपाईँहरू हस्पिटलको जुन वर्कर्सहरूसँग बस्नुभयो है, उहाँहरूलाई मतलब कति दिनसम्म उहाँ दिनभित्रमा चाहिँ अथवा महिनाभित्रमा उहाँहरूको जुन सेटलमेन्ट हुन्छ मतलब?
अब सेटलमेन्ट त उहाँहरूको खासमा नबसेको पनि हुन्थ्यो, तर उहाँहरूमा अलिक ट्रस्ट लस थियो, विश्वास गर्नु सकेन उहाँहरूले। अब उहाँहरूसँग म पहिल्यै यो उनीहरूको बस यो एउटा मुभमेन्ट गर्नुभन्दा अगाडि नै उहाँसँग मिटिङ गरेर उहाँहरूले भनेको डिमान्डको फाइल पर्स्यु गर्नु लगाएको थिएँ। र अब विगतको दिनमा उहाँहरूले एकदमै यो चिजहरू उहाँहरूको राखेको कुराहरू हुन्छ भन्दा नहुँदा आज उहाँहरूले त्यो ट्रस्ट ममाथि पनि उहाँहरूले बिल्ड गर्नु सक्नु भएन, त्यही कारण उहाँहरू आन्दोलनमा जानुभयो र उहाँहरूको फिलिङ्सलाई म रेस्पेक्ट गर्छु। र त्यही कारण म आज आफै गएर उहाँहरूलाई आउनुहोस्, बस्नुहोस्, यहाँ बसेर बात मारेर मैले सेक्रेटरी राखेर उहाँहरूको जे जे प्रब्लम सुन्नु छ, उहाँहरूले अब अहिलेसम्म काम गरेकोमा पेपर डकुमेन्ट्स पनि छैन, त्यो पेपर डकुमेन्ट्स पनि उहाँहरूले काम गर्दैछ र हामीले तलब दिँदैछ भने त उहाँहरूलाई एउटा के न के त डकुमेन्ट्स उहाँहरूको हातमा आउनुपर्छ भन्ने कुरा एकदम जेन्युनिटी हो। त्यही कारण मैले उहाँहरूलाई मन्डे सेक्रेटरी र हाम्रो सिएमओसहरूलाई बोलाएर उहाँहरूको डिमान्डहरू सबै फुलफिल गरेर उहाँहरूलाई बाचा दिएको छु।
जुन चाहिँ तपाईँले यो एउटा कुरा गर्नुभएको थियो अघि तपाईँले, जुन चाहिँ बसेर सेडीको सेडीमा तिमीहरूको नोकरी जानु पनि सक्छ भन्ने कुरा गर्नुभएको थियो कि साँच्चीकै यो नोकरी जाने खतरा छ?
अनि त्यो
र उनीहरूको बिचराहरूको नोकरी नै छैन, हेर जानु त सेकेन्डरी कुरा हो, उनीहरूकोमा डकुमेन्ट छैन, हतियारै छैन। किन हाम्रोमा सिस्टम हेर एउटा कुरो, जुन सिस्टममा हेर हामी चलिरहेछौँ, अब आफ्नो आफ्नो खुसीले अहिले उहाँहरूले भन्दैछ जसले स्याहार्दैछ हस्पिटलमा स्याहार्ने मान्छेहरूले हामीलाई थाहा छैन। अब त्यो चिज चाहिँ म अब एकदमै सिएमओहरूलाई बोलाएर चेक गर्छु। हस्पिटलमा स्याहार्दै कतिजना लामो बिमारी हुन्छ अरे, अब स्याहार्दै स्याहार्दै बसेपछि त्यो मान्छेले फेरि त्यहीँ काम गर्नु थाल्छ 2000 1500मा। अब त्यो त हामी एउटा व्यवस्था पनि फेल हो। हेर्नुहोस्, म अग्री गर्छु यो कुरोलाई। यो चिजलाई हामीले सिस्टममा बाँध्दै लानु पऱ्यो। उहाँहरू तपाईँहरू नोकरी जान्छ होइन, उहाँहरूको नोकरी नै छैन, जाने कुरा त सेकेन्डरी कुरा हो। हेर्नुहोस्, उहाँहरूको बिचराको हातमा केही कागजपत्रै छैन, उहाँहरूले नोकरी पाएको भने इभिडेन्सै छैन। उहाँहरूको भनाइ त्यही छ, पहिला उहाँहरूले भन्छ खुद्रा पैसा पाउँथ्यो भनेर उहाँहरूले भन्दैछ मलाई स्यालेरीमा। अब यो चिजलाई चाहिँ उहाँहरूलाई मैले राखेर बुझाएर कमसेकम अलिकति भोलिको दिनमा सरकारले कुनै एउटा उहाँहरूलाई उपलब्धि दिनु पनि सक्छ, किन अहिले यो सरकारले भोलिन्टियरलाई लिगलाइज गरेर स्यालेरीहरू बढाउने एउटा प्रावधान गरिरहेको छ। उहाँहरूले अब अहिले जुन यो 26 जनाको उहाँहरूको एउटा नाम लिस्ट पनि मैले देखेँ। अब त्यसलाई अलिकति हामीले जिटिएले लिगलाइज गरिदिएर हो उहाँहरूको एउटा हस्पिटलकै एउटा कन्ट्र्याक्चुअल स्टाफ हो भन्ने एउटा कागज उनीहरूको हातमा पायो भने कमसेकम फ्युचरमा उहाँहरू बोल्नु सक्छ र मेरो पिरियडमा चाहिँ म त्यो कागज उहाँहरूलाई दिलाइदिन्छु।
भनेपछि one of the things, central गभर्मेन्टको एउटा अप्सन छ आधार एकाइको, रिजनल गभर्मेन्ट अफ इन्डियाको जहाँको प्रोभिजन छ, जहाँ जहाँ रिजनल गभर्मेन्ट।